बन्दै हुनुहुन्छ भने राम्रो कुरा छ, तर मधेसको छोरा प्रधानमन्त्री बन्नुभयो भनेर चाहिँ खुसी हुने ठाउँ कहाँनिर चाहिँ नि कुन बेला आउँछ भने जुन बेला उहाँले तपाईँको त्यो सेल्फ रुलको चाहिँ नि तपाईँ अटोनोमस रुलको चाहिँ नि संहिता, बलगर संहिता, उहाँकै भाषामा भन्दाखेरि बलगर संहिताको चाहिँ अभ्यास गर्न चाहिँ प्रेरित हुनुहुन्छ। जुन बेला उहाँले पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुहुन्छ, जुन बेला मुलुकलाई बहुभाषिक नीतिमा लिएर जानुहुन्छ, राजको कामकाज सबै बहुभाषिक नीति अन्तर्गत चाहिँ नि सुरुवात गर्नुहुन्छ, जुन बेला उहाँले अवसरहरूलाई चाहिँ नि त्यो इक्विटेबल डिस्ट्रिब्युसन गर्नुहुन्छ, त्यो 75 77 जिल्लामा जन्मेको 4 किलाभित्रको नेपाली नागरिकलाई जब विभेद हुँदैन, यी सुशासनको प्रत्याभूति दिलाउने गरिकन काम गर्नुहुन्छ, राज्य पुनर्संरचना चाहिँ तपाईँको पहिचान र सामर्थ्यको आधारमा गर्न सक्नुहुन्छ। त्यो सबै काम गर्नुभयो भने हामी उहाँलाई रचनात्मक सहयोग पनि गर्छौँ र त्यति बेला हामी के खुसी हुन्छौँ भने ए हो रहेछ त, हामी जित्थ्यौँ, खालि मन्त्री मात्रै बन्थ्यौँ, सिंहदरबारमा गएर हाम्रो हैसियतले पुगेन छ, उहाँ प्रधानमन्त्री नै बनेपछि त न्याय गर्नुभयो, त्यसपछि उहाँले के हुन्छ भने ए मधेसको छोरा प्रधानमन्त्री भयो भन्ने चाहिँ हामीले प्राउड फिल गर्ने स्थिति आउँछ।
तर विज्ञप्ति नै जारी गरेर बालेन प्रधानमन्त्री बन्नु खुसीको कुरा भनेर सार्वजनिक भएको थियो।
अनि त्यो विज्ञप्तिको आशय चाहिँ के थियो भने यद्यपि मैले त्यो विज्ञप्तिलाई चाहिँ मैले कन्डेम गरेको छु, मैले के भने it is too early to say such kind of things because पहिले पनि त प्रधानमन्त्री हुन्थ्यो नि त, काङ्ग्रेसबाट हुन्थ्यो, माओवादी केन्द्रबाट हुन्थ्यो, नेकपा एमालेबाट हुन्थ्यो, मधेसबाट त प्रधानमन्त्री त लर्को छ त, तपाईँको आधा दर्जन प्रधानमन्त्रीहरू त मधेसबाटै हुनुहुन्छ त। गिरिजाबाबु मधेसबाटै हुनुहुन्थ्यो, माधवजी मधेसबाटै हुनुहुन्थ्यो, सुशीलजी मधेसबाटै हुनुहुन्थ्यो, मनमोहनजी मधेसबाटै हुनुहुन्थ्यो। सो मेरो भनाइ के भने मधेसबाट प्रधानमन्त्री हुने बित्तिकै इभन हामीले कृष्णप्रसाद भट्टराईजीलाई पर्सामा लगेर जिताएर प्रधानमन्त्री बनायौँ होइन, यद्यपि उहाँको पार्टीले उहाँले रोआएर चाहिँ निकाल्यो। सो मेरो भनाइ के भने मधेसबाट प्रधानमन्त्री जस्तै महिला प्रधानमन्त्री सुशीलाजी हुने बित्तिकै, महिला राष्ट्रपति विद्या भण्डारी हुने बित्तिकै महिलाको सबै समस्या समाधान भयो भन्ने स्थिति त छैन नि। त्यस कारणले मेरो भनाइ के भने त्यो विज्ञप्ति जुन निस्क्यो त्यो विज्ञप्तिको मनसाय आशय चाहिँ के थियो भने मधेस ब्लड भएको चाहिँ नि त्यो मूलको चाहिँ नि एउटा व्यक्ति देशमा प्रधानमन्त्री बन्दैछ, त्यसमा एउटा हर्ष बधाईको चाहिँ नि भावना उहाँहरूले ल्याउनु भयो। तर के भन्दाखेरि त्यो भन्छ बेगानेको शादीमा अब्दुल्ला दिवाना भन्ने स्थिति हो त्यो। त्यस कारणले मैले व्यक्तिगत रूपले के भनेको थिएँ भने त्यो समय नै छैन, जो पहिले उहाँ प्रधानमन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बनिसकेपछि उहाँले के के काम गर्नुहुन्छ, उहाँले मधेसको एजेन्डा, आदिवासी जनजातिको एजेन्डा, दलितको एजेन्डा, लोपोन्मुख जात छ समाज छ त्यसको एजेन्डा उहाँले कसरी बोक्नुहुन्छ र उहाँले आफूलाई लोकतान्त्रिक आवरणमा कसरी कस्तो पारदर्शी बनाएर लिएर जानुहुन्छ, कतिको अकोमोडेटिङ हुनुहुन्छ र परराष्ट्र नीति उहाँले कसरी लिएर जानुहुन्छ। अब अहिले त हेर्नुहोस् त मुलुक त एकदमै धेरै ठुलो चुनौतीपूर्ण अवस्थामा छ नि त हाम्रो देश।
त्यसो भए यो समग्र निर्वाचन परिणामले के सङ्केत गर्छ? राजनीतिक आन्दोलन।